मन जितेर यहाँ दाइ
यो त फेरि एकदम भावुक पो भएको त फेरि
यता सिनियर दाइ हुनुहुन्छ, यता नि सिनियर दाइ हुनुहुन्छ, दुवैजनालाई म बढी मन जितेर धेरै
पनि बढाइदिने हाम्रो चलन छ हो कि
टाउको ठुलो छ कि
बाट नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँलाई धन्यवाद भन्दा म केही पनि भन्नु पनि सक्दिनँ, गर्नु पनि सक्दिनँ। म एउटा धरानको एउटा
खुकुरीको धार जति तेजिलो छ काम पनि त्यति तेजिलो हुनु पर्यो होइन। एउटा देशको विकासको लागि त्यति तेजिलो भएर समाजमा अगाडि बढ्ने एउटा जनप्रतिनिधि भएर भनेर भन्छु क्या म चाहिँ।
त्यसलाई that is the meaning.
होइन, काम गर्ने मान्छे प्रतिनिधि मात्रै भएर भएन, परिणाममुखी हुनु पर्यो, परिणाम दिने हुनु पर्यो।
बिग बिनाको सर्प, एक बिनाको
तर्फबाट पनि हाम्रो साथीको तर्फबाट एउटा सम्मान, जे काम गरिरहनु पर्छ एकदम सराहनीय छ, ग्रहणयोग्य छ, स्वीकारयोग्य छ। अब विकासको लागि यस्तो काम गर्ने मान्छे बिरलै पाइन्छ। त्यसले गर्दाखेरि अब गर्ने मान्छेलाई उत्साह दिनु पर्यो, नगर होइन नराम्रो काम गर्ने मान्छेलाई निरुत्साहित गर्नुपर्छ क्या। त्यो चाहिँ म जहिले पनि भन्छु होइन। त्यसले अलिकति यो यसले यो हाई एक्सटेन्सन कुदेको रहेछ कि ल एउटा छोटो एउटा सानो एउटा मात्रै गरेँ है मैले हाम्रो ल सिर उठाइदिएको मात्रै हाम्रो कान्छा राई हाम्रो
ताली।
पनि बढाइदिने हाम्रो चलन छ हो कि
टाउको ठुलो छ कि
होइन, भाग्यमानी हो नि त।
भाग्यमानीको खप्पर ठुलो हुन्छ भन्छ नि। ठुलो हुन्छ। त्यसले गर्दा खप्पर ठुलो यो चेत छ होइन। अब अरू त के दिनु र, काम गर्ने मान्छेलाई आशीर्वाद हो होइन। ल एउटा यो तपाईँलाई अनि यो
नपर्ने थियो ल सर
के भइरहेछ यहाँ?
यो मेरो तर्फबाट एउटा
ओहो ल।
गोर्खालीको सान।
यो खुकुरीको धार जति तेजिलो छ काम पनि त्यति तेजिलो हुनु पर्यो होइन।
ओहो ल।
एउटा देशको विकासको लागि त्यति तेजिलो भएर समाजमा अगाडि बढ्ने एउटा जनप्रतिनिधि भएर भनेर भन्छु क्या म चाहिँ।
त्यसलाई that is the meaning, that is the meaning.
ल, यो तपाईँको
कान्छामान दाइ खुकुरीको धार जति सार्पनेस हुन्छ त्यति नै हुनु पर्यो।
ल, एउटा सम्मान ल। धार बिनाको खुकुरी काम लाग्दैन होइन। काम गर्ने मान्छे प्रतिनिधि मात्रै भएर भएन, परिणाममुखी हुनु पर्यो, परिणाम दिने हुनु पर्यो।
बिग बिनाको सर्प, एक बिनाको मान्छे
काम लागेन।
ल ल ल।
हाम्रो यहाँ अर्को एउटा दुईवटा खाताम छ, को को अलिक वरिष्ठ हुनुहुन्छ
हाम्रो निमा दाइ, निमा दाजु, ए निमा दाजु, निमा दाइ, निमा दाइ, निमा दाइ, निमा दाइ। होइन, मलाई परेन, मलाई परेन, यता यताबाट हुन्छ हुन्छ, पर्दैन। उहाँले
फोटो खिच्नु है, ल, ल, ल। ल, ल, विज्ञान सरले एउटा लगाइदिनु, ल, एउटा लगाइदिनु। अनि ए, यो चाहिँ हामीले गर्नुपर्छ क्या मान्छेले अब हामीले भन्दाखेरि होइन, यो हामीले देखिरहेको छौँ, यो चाहिँ एउटा
ल अब यो यस्तै बेलामा एउटा कुरा भन्नु मन लाग्यो। अब यो थाहा पनि थिएन होइन, उहाँले गर्नुभयो होइन।
भन्नुपर्छ। यो चाहिँ अचानक भएको नि होइन।
अरू साथीहरूलाई पनि थाहा थियो। अब जे होस् एउटा
सरप्राइज पो भयो त।
समाज सेवामा समर्पित हाम्रो कान्छामान दाई, मैले चाहिँ मन जितेर अलिक बढी बोल्छु अरू बेला, फेरि अहिले बोल्नु मिलेन होइन, अहिले बोल्नु मिलेन।
त्यसलाई चाहिँ फेरि पछि
मन जितेर यहाँ दाई
यो त फेरि एकदम भावुक पो भएको त फेरि सिन त।
यता सिनियर दाई हुनुहुन्छ, यता नि सिनियर दाई हुनुहुन्छ, दुवैजनालाई म बढी मन जितेर धेरै म बोली मेरो छुच्चो बोल्छु म, त्यही पनि सम्मान छ होइन। दाइले जे होस् भावुक हुनु मलाई अप्ठ्यारो लाग्यो बोल्दाखेरि। जे होस् यो मैले सोचेको थिइनँ तपाईँले यो के कार्यक्रम लिएर आउनुभयो, अप्ठ्यारो पनि लाग्दैछ होइन।
यो अब
ल अब जे होस् हाँकेको ताकेको समाजको लागि जहिले अग्रसर रहनु होला होइन।
अब चौरासीको लागि शुभकामना,
चौरासीको लागि
तपाईँलाई चौरासीको लागि अग्रिम शुभकामना। चौरासीको जनप्रतिनिधि भएर वडा अध्यक्ष हुनुहोला।
सबै जनताले पनि चिन्नुपर्छ उहाँको कामको एउटा मूल्याङ्कन गरेर त्यो ठाउँमा पुर्याउने हो नि त उहाँलाई हामीले।
र अब हामीले गर्न सक्ने सहयोग के के छ त्यो सबै रहन्छ। यो प्रतिबद्धता जनाउँछु होइन। आज यो कार्यक्रम भयो, म यति भन्छु। हस्, धन्यवाद।
एकदम एकदम ल ल
धन्यवाद। अलिकति मैले पनि भन्नुपर्छ होला।
भन्नुहोस्, भन्नुहोस्, तपाईँको
यत्रो साथीभाइले हाम्रो विशेष गरेर हाम्रो चन्द्र सरले अब सधैँ यहीँ आइराख्नुहुन्छ, यहीँ नै हामी काम गरिरहेको छौँ, एउटै सेरोफेरोमा हामी काम गरिरहेको छौँ। विशेष गरेर हाम्रो पत्रकार साथीहरूलाई यो पुल बनाउनु सर्वप्रथम त माननीय हर्कराज राईज्यूले जुन हामीलाई निर्देशन दिनुभएको थियो त्योमा हामीले काम गरेका हो। तर यो काममा सबैभन्दा अगाडि हामीलाई यो ठाउँमा ल्याइ पुर्याउने चाहिँ मैले जहिले पनि भन्ने गरेको छु मिडिया र पहिलो प्राथमिकता माननीय हर्कराज राईज्यू र दोस्रो मिडिया र तेस्रो पङ्क्तिमा हामीलाई सहयोग गर्ने दाताहरू हुनुहुन्छ र चौथो नम्बरमा हामी निवृत्तमान वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राई, साथै हाम्रो युदिन राई र हाम्रो कोषाध्यक्ष हाम्रो विष्णु राई, साथै हाम्रा टिमले काम गरेका छौँ र सम्पूर्ण मलाई हेरिराख्नुहुने यो मिडियाबाट हेर्दै हुनुहुन्छ, यसको श्रेय चाहिँ आजको चाहिँ हाम्रो चन्द्र सर हुनुहुन्छ। उहाँ एउटा समाजसेवी हुनुहुन्छ। यो काम मात्र होइन, धेरै यस्ता कामहरू उहाँले गर्नुभएको छ र आउने दिनमा पनि उहाँहरूले यस्तो काम गर्नुहुन्छ र हामी जस्तो एउटा काम गर्ने मान्छेलाई उत्साहजनक एउटा हौसला दिनुहुन्छ। त्यो प्रदान गर्नुहुने हाम्रो चन्द्र सरलाई सदैव म धन्यवाद पनि भन्न चाहन्छु। त्यसमा देखिहाल्नुभयो यो नेपाली खुकुरी र अब मैले
एकदम हामीलाई 24 आवर काम लाग्ने
नेपालीको सान।
बाँचिन्जेल यही खुकुरी बोकेर म हिँड्नेछु।
प्र्याक्टिकल
यो खुकुरी बोकेर त्यो पनि र यो खुकुरी छुँदाखेरि मलाई जहाँसम्म लाग्छ हाम्रो चन्द्र सरको याद आउनेछ।
श्रमदान पनि काम लाग्छ, श्रमदान विशेष गरिकन है।
साथै यो सबै गरेको मैले होइन र चन्द्र सरले होइन, यो पुलको नतिजा एउटा धरान 4मा भएको एउटा झोलुङ्गे पुल पनि नभएको ठाउँमा, टुइन पनि नभएको ठाउँमा हामीले एउटा फलामे पुल लाउने एउटा वातावरण दिनुभयो।
नतिजा
यो सम्पूर्ण हाम्रो दाताज्यूहरूलाई म धन्यवाद पनि भन्न चाहन्छु र साथै माननीय हर्कराज राईज्यूको नेतृत्व भिजनमा चाहिँ मैले सर्वप्रथम सबैभन्दा अगाडि उठेर पनि मैले जहिले पनि प्रार्थना गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हो।
र यो आजको दिन यति महत्त्वपूर्ण छ, मलाई पनि थाहा थिएन। यो 81 यो यस्तो हुँदाखेरि म छक्क परेँ। मलाई एउटा नेपाली ढाका टोपी र नेपाली खुकुरी पहिचानको भएका कुराहरू मलाई झल्काउनु भयो।
नेपाली पहिचान, हाम्रो नेपाली कुराहरू भन्न सम्मान गर्दा ल ल ल ल धेरै धेरै ल तपाईँलाई पर्छ काम गर्ने मान्छेलाई धेरै धेरै ल
विशेष गरी हाम्रो चन्द्र सरलाई धन्यवाद। सम्पूर्ण दाताहरूलाई पनि म कान्छा राईको तर्फबाट नमन गर्दै कार्यक्रमदेखि म बिदा हुन चाहन्छु।
ल ल ल ल ल।
हस्, धन्यवाद।
दर्शक, मैले भर्खरै मात्रै हाम्रो चन्द्र सरले सम्मान गर्नुभयो। सम्मान स्वरूप उहाँको सम्मानलाई मैले सहर्ष स्वीकार्नु पर्यो र स्वीकारेर उहाँले गरेको सम्मान मैले थाम्नु सकिनँ। उहाँले यति सम्मान गर्नुभयो, यति सम्मान गर्नुभयो दर्शकवृन्द, यो मैले पनि नसोचेका कुराहरू, मेरो बाउबाजेले पनि नसोचेका कुराहरू भइरहेको छ। चन्द्र सरले धरान 4को फलामे पुल बनाउँदै गर्दाखेरि उहाँ दिनै पछि आउनुहुन्छ र उहाँले हामीसँगै काम गर्नुहुन्छ। र आदरणीय मित्र समाजसेवी चन्द्र सरलाई म हृदयबाट नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। उहाँलाई धन्यवाद भन्दा म केही पनि भन्नु पनि सक्दिनँ, गर्नु पनि सक्दिनँ। म एउटा धरानको एउटा उदयमान समाजसेवी भनेर पनि चिन्न सकिन्छ। र हामीले गरेको काममा मैले जहिले पनि भन्ने गरेको छु, जहिले पनि लेख्ने गरेको छु, जहिले पनि बोल्ने गरेको छु, हाम्रो श्रम मात्रै होइन, सम्मान पनि हुन्छ। राम्रो कामको सबैले सम्मान गर्नुपर्छ। र न्यू वर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र म कान्छा राईको तर्फबाट जुन एउटा माननीय हर्कराज राईज्यूले दिनुभएको नेतृत्वलाई हामीले अलिकति वहन मात्रै गरेको हो। र त्यसै गर्दै हामीले माननीय हर्कराज राईज्यूले जुन एउटा भिजन दिनुभएको थियो, सिद्धान्त दिनुभएको थियो र उहाँको एउटा विधानभित्र रहेर हामीले श्रम संस्कृति पार्टीका सदस्य भइकन हामीले गरेका काममा उहाँलाई चित्त बुझ्दो भएको लाग्छ मलाई र उहाँले हामीलाई सम्मान गर्नुभयो। हुन त नपर्ने थियो, हामी श्रम गर्नु गएका मान्छे, तर उहाँहरूले सम्मान स्वरूप उहाँले चाहिँ हामीलाई सम्मान गर्नुपऱ्यो। यसैमा मैले भन्नुपर्दाखेरि मलाई एउटा खुकुरी दिनुभएको छ, अघि देखिहाल्नुभयो अर्को भिडियोमा, र मलाई यो टोपी पनि दिनुभएको छ र मैले यहाँ लगाइराखेको सबै उहाँहरूले नै गिफ्ट गर्नुभएको। यो मैले लगाइराखेको टी सर्ट चाहिँ मैले भन्नै पर्छ, हाम्रो केबी मगरज्यू उहाँले मलाई यो गिफ्ट गर्नुभएको। मैले सायद अर्कै लुगा लगाएर काम गरेँ हो कि जस्तो मलाई लाग्छ। यो पनि उहाँले मलाई सम्मान गरेर दिनुभएको सम्मान छ केबी सरलाई पनि। र फेरि हाम्रो चन्द्र सरले नै फेरि केबी सर र चन्द्र सरले फेरि यो स्टिकर पनि हामीलाई लिएर, स्टिकर पनि लिएर हामीलाई उहाँहरूले सम्मान स्वरूप सम्मानै गर्नुभएको मलाई लाग्छ। आदरणीय दर्शकहरू, यसरी हामीले श्रम गरिराख्दाखेरि, श्रमप्रतिको आस्था र भावनासँग हामीले विकास गरिराख्दाखेरि यदि श्रम संस्कृति पार्टी हुँदैन थियो भने त्यो पुल बन्नु सक्दैन थियो। र दाताज्यूहरूले हामीलाई दिनुभएको मैले बेला बेलामा भन्ने गरेको छु, सबैभन्दा अगाडि माननीय हर्कराज राईज्यू र दोस्रोमा मिडिया साथीहरू र तेस्रोमा हामीलाई सहयोग गर्नुहुने दाताज्यूहरू र चौथोमा चाहिँ धनबहादुर कान्छा राई, युदिन विष्णु र समग्र त्यो टिम है मैले भन्ने गरेको छु। आदरणीय दर्शकहरू, यसरी हामीले काम गरिराख्दाखेरि श्रममा निकै सालै बितेछ, थाहै भएन। फर्केर हेर्दाखेरि 4 वर्ष हुनु लागेछ, 3.5 वर्ष कटेछ।
हामीले श्रम पनि गरेका छौँ, आफ्नो घरलाई पनि बिगार्नु हुँदैन। म सहस्र जानकारी पनि गराउन चाहन्छु। श्रममा आउनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र आमा बुवाहरू पनि आउनुहुन्छ, उहाँहरू त जहिले पनि आनन्दै छ। र उमेर भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भन्दाखेरि श्रम दिलले गर्ने हो, मनले गर्ने हो र आफ्नो घरबारे चाहिँ प्लिज नबिगारिदिनुहोस् पनि भन्न चाहन्छु। र हामीले श्रममा आइसकेपछि श्रम गर्दै गर्दाखेरि अहिलेसम्मको दौरानमा यो हाम्रो लामो श्रम चैताको 20 गते धरान 4 गठन गरेर धरान 4 को वार्ड अध्यक्षको रूपमा श्रम संस्कृति पार्टीले मलाई अगाडि सारेको जुन 3 दिनमा हामीले एउटा निर्णय गऱ्यौँ, त्यो निर्णय थियो धरान 4 को फलामे पुल बनाउनु पर्छ। म अध्यक्ष भइकन के चाहिँ गर्ने त, मैले अध्यक्ष भएर पहिलेकै पार्टी जस्तो घुमेर गफ मात्रै गरेर अध्यक्ष भएको जस्तो हुँदैन भन्ने खालको एउटा जुन मलाई भावना थियो, त्यसलाई मैले मध्यनजर गर्दै निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राईज्यूसँग सरसल्लाह गरेर माननीयज्यूलाई पनि पटक पटक फोन गर्दा पनि उहाँको व्यस्तताले गर्दाखेरि फोन नउठेको कारण, तर उहाँ अहिले राजी हुनुहुन्छ र उहाँकै बालीमा हामी रिबन काट्दैछौँ र उद्घाटनको तयारीमा हामी छौँ। र हामीले चैतको 25 गते शिलान्यास गरेर हाम्रा धरानका बुद्धिजीवी र हाम्रो अगुवाई श्रमदाता विभिन्न हाम्रो सङ्घ संस्थाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई बोलाइकन हामीले मिठाई राखेर हामीले शिलान्यास गरेका थियौँ। चैतको 25 गतेदेखि आजसम्म आइपुग्दाखेरि असारको 25 गते 3 महिना हुन्छ। 3 महिनाभन्दा अगाडि नै हामीले रिबन काट्नुपर्छ भन्ने हाम्रो सोच हो र दार्चुला पनि एकदम छिटो भइरहेको छ, खुसी लागेको छ। दार्चुला र धरानको फलामे पुल सँगसँगै निर्माण भएर सँगसँगै सकिया छ। माननीयज्यूले यो सेरोफेरोमा रिबन काट्ने मलाई पक्का पक्की भइसकेको छ। आदरणीय दर्शकवृन्दहरू, यस्तो भएको हुनाले जुन एउटा सम्मान थियो, म भावुक पनि भएँ र मैले थाम्न सकिनँ। दर्शकवृन्दहरू, जुन एउटा खुसीको क्षणहरू छ, त्यो खुसीको क्षणहरू हिजो दुःखको क्षणमा रोइयो भने आज खुसीको क्षणमा पनि हामी रोएका छौँ। दर्शकवृन्दहरू, तपाईँहरूसँग जोडिएका कुराकानीहरू र संसारभरि हेरिराख्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू श्रम संस्कृति पार्टीलाई माया गरेर यहाँसम्म ल्याइदिनु सरसहयोग गर्ने सहयोगी दाताहरूलाई पनि आफ्नो मनदेखि तनदेखि धनदेखि सबै कुरो गर्नुभएको छ। यहाँहरूलाई पनि नमन गर्दै आजको कार्यक्रमदेखि मैले पनि बिदा लिनुपर्ने हुन्छ। धरान 4 अनलाइन खबर हेर्दै हुनुहुन्छ भने तपाईँहरूको लाइक, सेयर, कमेन्ट र सल्लाह सुझावको पनि अपेक्षा गर्दै आजको कार्यक्रमदेखि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।